सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई फोर्सको ग्रुप डीमा सोध्न सक्ने न्युमेरिकलको ट्रिक्स त्यो सल्भ गर्न जाँदैछु है। अब हेरौँ है त क्वेसन के छ। यहाँ के भन्छ भने mass of the moon is about 1/81 times the mass of the earth भन्छ है। अर्थको मासभन्दा यति चाहिँ के छ, कम छ हैन। And its radius is about 3.7 times less than the radius of the earth भन्छ। If the earth is squeezed to the size of the moon, मुनको बराबर साइजमा चाहिँ त्यसलाई स्क्विज गर्यो भने पछाडि के हुने भयो, दुईटीको रेडियस सेम हुने भयो है। What will be the effect on its acceleration due to gravity, explain with the help of mathematical calculation भनेर यो 4 मार्क्समा हामीलाई सोध्न सक्ने क्वेसन हो है। यसलाई लास्टसम्म हेर्नु होला। ल अब यसको सोल्युसन चाहिँ हामी यसरी गर्दैछौँ। मास अफ the अर्थलाई चाहिँ हामीले यम मान्यौँ अनि मास अफ the मुनलाई चाहिँ कति गर्नु पर्यो, 1/81 times the mass of the earth भनेको छ नि त होइन। त्यही भएर चाहिँ हाम्रो कति हुने भयो, एम बाई 81 हुने भयो। त्यसो भए रेडियस अफ the अर्थलाई यदि हामी आर मान्यौँ भने अनि रेडियस अफ the moon कति हुने भयो, आर बाई 3.7 हुने भयो होइन। त्यस पछाडि radius of the new earth भनेको रेडियस अफ मुनसित बराबर हुने भयो नि त। तर मास चाहिँ सेम हुँदैन है, किनभने मास त जति तति नै छ नि होइन, आफ्नो। अब acceleration due to gravity on the earth surface कति हो त, G equals to GM by R square हो होइन। त्यसपछि अब acceleration due to gravity on the new earth surface, जुन नयाँ अर्थ भन्यो त्यसको सर्फेसमा हामीले फर्मुला लगायौँ भने के भयो, आरको ठाउँमा आर अपन 3.7 भयो है। त्यति गरे पछाडि के हुन्छ, यो 3.7 रेसिप्रोकल भएर माथि जान्छ र यहाँबाट आउँछ 13.69। अनि यसको ठाउँमा चाहिँ हामीले के लेख्न पायौँ, स्मल जी लेख्न पायौँ नि त होइन। सो यसरी एक्सेलरेसन ड्यु टु ग्राभिटीमा 13.69 टाइम्सले चाहिँ इन्क्रिज हुन्छ भनेर भन्न सक्नु पर्यो है। यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।